नमस्कार सबैमा। विशेष यो टिस्टा बाढ पीडितकै मुद्दालाई लिएर पुनः म तपाईहरुसम्म उपस्थित भएछु। यो बारम्बार टिस्टा बाढ पीडितको मुद्दालाई लिएर टिस्टाको यो छतविजत अवस्थाको वर्णन गर्न बारम्बार तपाईहरुको अगाडि किन आइराख्नु परेको छ भने मलाई लाग्छ विशेष गरेर यो सबैलाई जान्ने अधिकार छ। 4 अक्टोबर 2023 का दिन जति बेला बाढ गयो टिस्टामा र सैकडौँ घर परिवारहरूको बिलिबाड भयो है, विस्थापित भए, त्यो अवस्थामा यति भयावह अवस्था थियो। त्यो समयमा विभिन्न सङ्घ संस्थाहरूले, सामाजिक सङ्गठनहरूले, एनजिओहरूले है, क्लबहरूले, व्यक्ति विशेषहरूले टिस्टाका बाढ पीडितहरूलाई भनेर भरमग्दुर सहयोग गरेका थिए। बुनियादी आवश्यक सामग्रीहरू है, खाद्यान्नका कुराहरू, ग्यास चुल्हाहरू, लत्ता कपडाहरू, नानीहरूको खाता किताबहरूदेखि लिएर गएर टेबल, बेन्ची, सुत्ने खाट, पलङ, टर्च लाइट, क्यान्डल आदि इत्यादि अनेक सामग्रीहरू जो मान्छेको दैनन्दिन जीवनमा काम लाग्छन्, अनि त्यस्ता सामग्रीहरू सघाएर आर्थिक सहयोग गर्नेहरूको पनि भरमार थियो। अनि ती सबै शुभचिन्तकहरू है, सहयोगी हातहरूलाई टिस्टा बाढ पीडितहरूको अवस्था के छ र टिस्टा बाढ पीडित र टिस्टाको जुन यो असुरक्षित क्षेत्र छ, यो असुरक्षित क्षेत्रलाई लिएर के कस्तो हुँदैछ, ग्राउन्डमा फ्लोरमा के भइरहेछ भन्ने अधिकार सबैलाई छ भनेर नि म तपाईँहरूसँग यो भिडियो बनाएर अगाडि आइरहेको छु। बडो सान्दर्भिक कुरो के छ भन्दाखेरि चाहिँ टिस्टा संरक्षण मञ्च जो टिस्टाका बाढ पीडित अनि यो भग्नावेश जुन अवस्था छ टिस्टाको, त्यसको सुरक्षाको निम्ति भनेर तयार गरिएको एउटा सङ्गठन जो लामो अवधिदेखि मौन थियो। टिस्टा संरक्षण मञ्चको अन्तिम वक्तव्य, आधिकारिक वक्तव्य भनेको सायद डिसेम्बर महिना, नोभेम्बरको अन्तिम महिनातिर आएको थियो 2023 को है। त्यहाँ त्यो बयानमा चाहिँ टिस्टा संरक्षण मञ्चका अध्यक्षले 16 डिसेम्बर 2024 सम्म पनि प्रशासनले, जिटिएले, एनएसपीसीले केही गर्दैन भने बृहत आन्दोलन गर्ने, बृहत आन्दोलन एनएसपीसी मुखी र बिडिओ डिएम मुखी हुन्छ भनेर घोषणा गर्नुभएको थियो। त्यो घोषणा गरिसकेपछि 2 दिन 3 दिन अगाडि मात्रै फेरि टिस्टा संरक्षण मञ्चको एउटा आधिकारिक बयान आयो। यसपालिको बयानमा भने चाहिँ हामी मिल्यौँ, मिल्दैछौँ, हुँदैछ भन्ने खालको बयान आएको कारणले गर्दा दुईवटा बयान, अघिल्लो बयान जो 2023 को नोभेम्बर महिनाको अन्तिम सातातिर दिएको थियो त्यो बयान र अहिले भर्खरै 2 दिन 3 दिन अगाडि मात्रै दिएको बयानमा आकाश पातालको भिन्नता हामीले पायौँ र अलिकति यसलाई अलिकति विश्लेषण गरेर हेर्नुपर्छ होला भन्ने मलाई लाग्यो। किन भन्दाखेरि टिस्टा बाढ पीडितहरूको क्षतिपूर्तिको सवाल एक ठाउँमा छ, तर समग्र जो असुरक्षित टिस्टा छ, जो बाढ प्रभावित क्षेत्र छ, त्यसको संरक्षणको लागि पनि पहल हुनुपर्छ, आवाज उठ्नुपर्छ, त्यसको पनि माग गरिनुपर्छ, तत्काल माग गर्नुपर्छ। किनभने वर्षै पछि यो खोला किनारका बासिन्दाहरू बग्न चाहँदैनन्, विस्थापित हुन चाहँदैनन्। त्यसको निकास होस्, मजबुतीसँगले सुरक्षा गाह्रो लगाइयोस् भन्ने कुरालाई पनि उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ है। र विशेष टिस्टा संरक्षण मञ्च 2023 को बाढ पश्चात नै अस्तित्वमा आएको है, त्यही सालै अस्तित्वमा आएको। त्योभन्दा अगाडि टिस्टा पुनर्निर्माण समिति भनेर एउटा सङ्गठन तयार गर्ने कोसिस गरिएको थियो, जहाँ कतिपय नेतृत्वहरूलाई, टिस्टाकै नेतृत्वहरूलाई, जो गण्यमान्य व्यक्तिहरूलाई त्यो सङ्गठन मन परेन अथवा त्यहाँ उहाँहरूले भाँजो हाल्नु पर्यो, त्यो सङ्गठनभित्र पीडित पक्षकै मान्छेहरूलाई त्यहाँभित्र प्रवेश गर्न नदिने खालको अवस्था सृजना भयो। त्यो हुँदै गइसकेपछि त्यसकै हप्ता दिनभित्रमा फेरि टिस्टा संरक्षण मञ्च भनेर एउटा गैर राजनीतिक सङ्गठनको हिसाबमा एउटा सङ्गठन तयार गर्यो, जसले चाहिँ आन्दोलन गर्ने र बाढ पीडितहरूलाई र यो असुरक्षित क्षेत्रलाई चाहिँ निकास दिलाउने भनेर त्यो प्रयास गरियो। त्यो अस्तित्वमा आइसकेपछि हामीले उहाँहरूको काम कुरोलाई हेऱ्यौँ है। हेर्दाखेरि तपाईँको संरक्षण मञ्चको कामको अघिल्लो पडाउमै नै, प्रथम चरणमै नै उहाँहरूले एउटा के गर्नुभयो भन्दाखेरि अनित थापाकोमा जाने, जिटिए कार्यपाल जो हुनुहुन्छ अनित थापाज्यू, उहाँकोमा जाने, उहाँकोमा गएर भेटघाट गर्ने अनि बाढ पीडितहरूको समस्यालाई राख्ने आदि इत्यादि कुराहरू हुँदै थिए। र त्यहीँबाट उहाँहरूले एउटा सूची पनि प्राप्त गर्नुभयो, जुन सूची चाहिँ तपाईँको जिटिएद्वारा तयार गरिएको जुन सङ्गठन थियो, क्षतिपूर्तिको मूल्याङ्कन सङ्गठन, त्यो सङ्गठनले तयार गरेर फल्ना फल्नाको यति यति क्षति भएको छ र यसरी क्षतिपूरण गरिँदैछ भनेर उहाँहरूले एउटा सूची तयार गर्नुभएको थियो।
त्यो सूची टिस्टा संरक्षण मञ्चको हात परिसकेपछि करिब 2 सातासम्म उहाँहरूले त्यो सूचीलाई सार्वजनिक गर्नु भएन। बाढ पीडितहरूले माग गरे कि सूची सार्वजनिक गरियोस् भनेर, तर पटक्कै उहाँहरूले त्यो माग गर्नु भएन। फलस्वरूप 2 साता पछाडि म कहाँ कताबाट त्यो सूची मसँग पनि आइपुग्यो। मसँग आइसकेपछि मैले त्यो सूचीलाई फेसबुक मार्फत टिस्टा बाढ पीडितहरूले यो सूची यसरी तयार भएको रहेछ र यो माथि के कसो गर्नुपर्छ, कुन कुन सही छन् कुन कुन गलत छन् भनेर आफैले निक्रोल गर्नुहोस् है भनेर मैले फेसबुकमा त्यो हाल्दै, त्यो मेरो फेसबुक स्ट्याटसमा गएर हेर्न सकिन्छ त्यो कुरालाई है। त्यो भइसकेपछि त्यसकै लगत्तै 2 दिन 3 दिन पछाडि फेरि टिस्टा संरक्षण मञ्चले एउटा सभाको आयोजना गरे टिस्टा हाटघरमा है, टिस्टा बजारमा जुन हाटघर छ त्यो हाटघरमा सभाको आयोजना गरे। त्यो सभाको आयोजना गर्दाखेरि पत्रकारहरूले सोध्दै गरेको प्रश्नको जवाफमा टिस्टा संरक्षण मञ्चका अध्यक्ष श्रीमान मदन छेत्रीज्यूले प्रथमपल्ट विशाल राई टिस्टेको आफन्तको नाम अनि उहाँको साइनोलाई पनि उजागर गर्दै फल्ना फल्ना मान्छेले यसरी यसरी 22,50,000 रुपियाँ पैसा लगेको छ भनेर सर्वप्रथम उहाँले उहाँको मुखारभित्रबाट सार्वजनिक गर्नुभयो। त्यो गरिसकेपछि फेरि यसलाई रिसर्वेको माग गरिनुपर्छ, किनभने अघिल्ला सूचीमा धेरै ब्लन्डर भुलहरू भएका छन्। जो बाढ पीडित हुन् उनीहरूको नाममा पैसा आवन्टित छ, जो बाढ पीडित हुन् उनीहरू छुटेका छन् भन्ने सन्दर्भलाई लिएर रिसर्वेको माग गरियो। यो रिसर्वेको माग गर्दै गइसकेपछि टिस्टा संरक्षण मञ्चले बाढ पीडितहरूलाई लिएर सडक आन्दोलन गर्ने घोषणा गर्यो। त्यसका निम्ति धेरैवटा तपाईँको स्ट्रिट कर्नरहरू राखिए जहाँ नेताहरूले भाषण दिए बाढ पीडितहरूको पक्षमा। त्यहाँदेखि त्यही बाढ पीडितहरूलाई लिएर टिस्टाबाट पैदल यात्रा 27 माइल सम्म पैदल यात्रा गरियो। यो परियोजनाले गर्दा जुन क्षति भयो त्यसको प्रतिवादमा र बाढ पीडितहरूले न्याय पाउनुपर्छ, टिस्टाले मजबुत सुरक्षा पाउनुपर्छ भन्ने मागमा गरियो। अब यो क्षतिपूर्ति पाउने बेलामा त्यो कार्यक्रम जति बेला भइरहेको थियो, एनएचपीसी जाने पैदल यात्रा गर्ने, त्योभन्दा अगाडि नै टिस्टा संरक्षण मञ्चसँग सूची थियो कि एनएचपीसीले 12 करोड समथिङ पैसा आवन्टित गरेको छ भनेर। तर त्यो सूची पहिलो पहिलो त सार्वजनिक गरिएन है। नगरिएपछि मैले त्यसलाई सार्वजनिक गरेँ। मैले सार्वजनिक गरिसकेपछि अध्यक्ष टिस्टा संरक्षण मञ्चका अध्यक्षले नै फेरि व्यक्तिको नाम तोकिवरी उहाँको साइनो सम्बन्ध लाग्ने मान्छेको नामसितै फल्ना फल्नाले यसो गरे भनेर भन्नुभयो। अनि त्यो संरक्षण मञ्चले जसलाई चाहिँ थाहा थियो एनएचपीसीले सबै कुरो दिइसकेको छ, अब यो जिटिएसँग सम्बन्धित कुरा छ भनेर थाहा हुँदाहुँदै पनि त्यो आन्दोलन जो चाहिँ जिटिए मुखी भएर जानु पर्थ्यो अथवा लालकोठीमुखी भएर जानु पर्थ्यो त्यसलाई एनएचपीसी मुखी बनाइयो। त्यो बनाइसकेपछि बादमा आएर फेरि सडक आन्दोलनहरू पनि गरे। त्यो सडक आन्दोलनहरूको क्रममा अध्यक्षले फेरि 16 डिसेम्बरदेखि उता बृहत आन्दोलन राष्ट्रिय राजमार्ग बन्द गर्नुपर्छ भन्ने आन्दोलनको घोषणा गरिराखेर अल्पिनु भयो मिस्टर इन्डिया जस्तो समिति नै अल्पलियो। अब त्यो भइसकेपछि धेरै लामो अवस्थासम्म टिस्टा बाढ पीडितको मुद्दा च्यान खनेर च्यानभित्र गाडेको जस्तो अवस्था थियो। फेरि बीचमा विवादित कुरा मसँग सम्बन्धितै विवादित कुराहरू उठ्न थालिसकेपछि फेरि बाढ पीडितहरूको मुद्दाले तुल पायो, अलिकति उठ्ने मौका पायो। त्यो च्यानबाट खनेर निकालिएको जस्तो अवस्था भयो बाढ पीडितको मुद्दालाई। अब त्यो बाढ पीडितको मुद्दा तपाईँको यहाँसम्म आइसकिसकेपछि अहिले फेरि सार्वजनिक टिस्टा संरक्षण मञ्चका अध्यक्षले भन्नुहुँदै सबै कुरो मिलिसकेको छ। त्यो मात्रै होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले भन्दैछन् हामी सबै कुरा त मिलिसकेको छौँ, अब अशान्ति किन? अब मिलिसकेको कुरा चाहिँ केमा त भन्ने प्रश्न उठ्छ। एक नम्बर कुरो त बाढ पीडितहरूले न्याय पाउने कुरा कहीँ कतै केही भएको छैन, टिस्टाले सुरक्षा पाउनुपर्छ भन्ने कुरोमा सिन्को भाँचिएको छैन। त्यसो भने संरक्षण मञ्च कुन चाहिँ कुरामा गएर मिलेको? यहाँ प्रश्न त्यो कुरो उठ्छ। किनभने टिस्टा संरक्षण मञ्चले दायित्व लिएको छ तमाम बाढ पीडितहरूको, उहाँहरू जवाबदेही हुनुपर्छ। अनि टिस्टा संरक्षण मञ्च सानोतिनो सङ्गठन होइन, टिस्टा संरक्षण मञ्च बनेको दार्जिलिङकै बृहत त्यो वेटफुल नेताहरूले नेतृत्व गरेको, जसमा श्रद्धेय किशोर प्रधान हुनुहुन्छ, जसमा श्रद्धेय सुखवीर तामाङ हुनुहुन्छ, श्रद्धेय मदन छेत्रीज्यू हुनुहुन्छ। उहाँहरू एउटा टिस्टाको भनेको चाहिँ राजनीतिक अनुहारहरू हुनुहुन्छ। किशोर प्रधान ज्यू त अझै दार्जिलिङकै ठुलो राजनीतिक अनुहार हुनुहुन्छ। उहाँहरूले गरेको नेतृत्व आज आएर बाढ पीडितको कुनै पनि समस्याको निकास नभइकन, समाधान नभइकन हामी मिल्यौँ, हामी मिल्दैछौँ, मिलेकै छौँ, ठिकै छ त, चलिरहेको छ त भन्ने अवस्था किन सिर्जना भइरहेछ? एउटा कुरा आज आएर सत्तासँगै मिल्नु पर्थ्यो, जिटिएसँगै गएर समाधान हुन्थ्यो भने मेरो जिटिएसँग कुनै पनि पूर्वाग्रह छैन है, प्रजातान्त्रिक मोर्चासँग पनि मेरो कुनै पूर्वाग्रह छैन। मैले केवल समस्या र अवस्थाले उठाइरहेको प्रश्नहरूलाई उठाइरहेको छु।
प्रश्न के हो भन्दाखेरि चाहिँ यदि सत्ताले नै सबै कुरो गर्न सक्थ्यो भने चाहिँ तपाईँहरूले नेतृत्व दिएको संगठनले चाहिँ यसका प्रथम चरणमा चाहिँ सम्पूर्ण बाढ पीडितहरूलाई एकमुष्ट गएर चाहिँ सत्ता विपरीत ध्रुवमा किन उभ्याउनु भयो? त्यो समयमा तपाईँहरूले यो अनित थापा विरोधी अथवा जिटिएको विपरीत खेमाको हिसाबमा बाढ पीडितहरूलाई खडा गरिदिनु भयो, जसका कारणले आजको डेटमा बाढ पीडितहरू चाहिँ तपाईँको माफ माग्दैछन् ग्राम पञ्चायतलाई, जिटिए अध्यक्ष अनित थापाकोमा गएर माफ माग्दैछन्। यो अवस्था छ। आज फेरि तपाईँहरू आउनुहुन्छ, आएर भन्नुहुँदैछ कि हामी सबै कुरा मिलिसकेको छ। कुन चाहिँ कुरामा मिलिसकेको छ? त्यो सार्वजनिक हुन एकदमै आवश्यक छ है। अब टिस्टा संरक्षण मञ्चले उठाउँदै गरेको सवालहरूमा केवल क्षतिपूर्तिको कुरालाई मात्रै केन्द्र गरेर काम गरिरहेका हामीले देखिरहेका छौँ। टिस्टाको संरक्षण हुनु पर्दैन, प्रभावित क्षेत्रले सुरक्षा गाह्रो पाउनु पर्दैन। यस विषयमा ठोस रूपमा तपाईँहरूले उठाउँदै गरेको प्रश्न कहीँ कतै देखिएन कि टिस्टाले बाढ पीडितहरूले क्षतिपूर्ति पाउने बित्तिकै टिस्टाले सुरक्षा पाउँछ त? पाउँदैन भने टिस्टाको सुरक्षा प्रथम श्रेणीमा हुनुपर्छ कि पर्दैन? टिस्टा मात्रै होइन, प्रभावित क्षेत्रको सबैको सुरक्षा प्रथम श्रेणीमा राखिनुपर्छ कि पर्दैन? अनि केवल जो आम मान्छेसँग सोझो सम्बन्धित छ क्षतिपूर्तिको कुरा, त्यसलाई मात्रै तुल लिएर जाने, तुल पक्राएर लिएर जाने र आज आएर तपाईँहरू भन्नुहुन्छ हामी सत्तासँग ठिक छौँ, सत्ताले सबै कुरो गरिदिँदैछ भन्नुहुन्छ भने त्यो बाढ पीडितहरूलाई सत्ताको विपरीत राजनीति, ती त राजनीति गर्नेहरू होइन नि त। बाढ पीडितहरू त श्रम गरेर खाने आम मान्छेहरू हुन्, खोलाको बगरमा गिटी कुटेर खानेहरू, दाउरा बेचेर खानेहरू हुन्। उनीहरू राजनीतिक झन्डा बोक्न जान्दैनन्, उनीहरू राजनीतिक कुरालाई बुझ्दैनन्, उनीहरूले के खेला हुँदैछ त्यो कुरालाई बुझ्दैनन्। अनि तपाईँहरू ती आम मान्छे जो आम मान्छेको काँधमा बन्दुक राखेर आफ्नो स्वार्थको खेती गरिरहनु भएको छ होइन भने टिस्टा संरक्षण मञ्चभित्र जति पनि नेतृत्वहरू हुनुहुन्छ तपाईँहरू सबै आदरणीय हुनुहुन्छ। तपाईँहरूले आफ्नो बोलीको, आफ्नो शब्दको, आफ्नो पहलको जिम्मेवारी लिनुपर्छ, लिएर तपाईँहरू जवाबदेही हुनुपर्छ। टिस्टालाई यसरी अवहेलित गर्नु है, टिस्टामा गण्यमान्य मान्छेहरूले यसरी स्वार्थको खेती गर्दाखेरि नै टिस्टा बदनाम छ। टिस्टालाई माथिल्लो स्तरमा कुनै राम्रो अवस्था छैन, टिस्टाको सम्मानीय अवस्था छैन। टिस्टा देख्ने बित्तिकै आ त्यो ठाउँ भन्ने खालको अवस्था सृजना गरिदिनु भएको छ तपाईँहरूले है। अब तपाईँहरूको आधिकारिक बयान यो आइसकिसकेपछि अब टिस्टा बाढ पीडितहरूको के हुन्छ? कुन कुरामा गएर मिलिएको छ? रोडको काममा, वालको काममा, कि टिस्टाले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरामा, टिस्टा बाढ पीडितहरूले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरामा, कि यो प्रभावित क्षेत्रले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा? यो जवाब अब बाढ पीडितहरूलाई तपाईँहरूले दिने समय आयो। यदि यो व्यापार गरिएको हो, आज गएर सत्तामा गएर मिल्छौँ है, मिलेर वालको काम गर्छौँ, सडकको काम गर्छौँ, हाम्रो जे जति क्षति भएको छ त्यो त हामी निकालिहाल्छौँ नि भनेर बाढ पीडितमाथि खेलवाड हुँदै गरेको अवस्था हो त।